सुनको कचौरामा भिख माग्नुहुन्छ भन्ने।
हो, पहिरो गइरहेको छ यो।
म चाहिँ विशेष गरेर के भन्न चाहन्छु भने अब हाम्रो विक्रम सर यहाँ हुनुहुन्छ है, बडो खुसी पनि लाग्यो है, उहाँले हातमा बिरुवाहरू बोकिराख्नु भएको छ, तेजपत्ता भन्नुभयो नि।
हजुर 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 हजुर, यो तेजपत्ता हो।
यो सन्दर्भमा चाहिँ मलाई एउटा कुरा के एउटा जोड्न मन लाग्यो भने नि, हाम्रो देश यति उर्वर छ है, यति उर्वर छ, जे पनि यहाँ रोपेर हामी फलाउन सकिँदो रहेछ क्या।
हजुर हजुर, हो हो
किनभने हामीसँग त्यस्तै धरातल छ नि त, भौगोलिक धरातल पनि उच्च पनि छ, निच तल तपाईँको गर्मी पनि छ होइन।
हो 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 हो, तल, हो हो,
भनेपछि हरेक सिजन अनुसारको हामी चाहिँ चिजबिजहरू उमार्न सक्छौँ, फलाउन पनि सक्ने रहेछौँ।
हजुर,
अब यसो भनिरहँदाखेरि के छ त भन्दाखेरि मलाई ती पिता पुर्खाहरूलाई सम्झिन मन लाग्छ क्या। मैले आज धेरैवटा मिडियामा पनि यो कुराहरू अहिले आज प्रसङ्गवश मैले उठाउँदैछु है। यो माटो छुँदाखेरि हाम्रो मेयर साहबले एउटा कुरा भन्नुभएको थियो, माटो छुँदा मलाई रगतको गन्ध आउँछ भन्नुभयो नि त। अब यसरी नै हामीहरूको यो पसिना बगाएनौँ र हामीले पसिनाले हामीले यो सिचेर यो मगमग गनाउने के अरे बास्ना आउने के अरे यो तेजपत्ता जस्तो बास्ना आउन बनाउनुको लागि त हामी सबैले परिश्रम गर्नु पऱ्यो, पसिना बगाउनु पऱ्यो नि त।
बास्ना आउने तेजपत्ता। हो हो,
र यो भूमि यतिकै तपाईँको आर्जेको देश त होइन, यो त के अरे भूमि त होइन।
होइन होइन,
भलै हाम्रो विक्रम सरको र मेरो व्यक्तिगत नहोला, तर आज हामीले सामूहिक रूपमा सबैजनाले यसरी वृक्षारोपण गरेर यो फल फलिरहँदा, फल पाकिरहँदा त खाना त पाइयो होला नि त सबैजनाको भोकैको प्यासैको पेट त के अरे हाम्रो पेट त भोक त मेटियो होला।
हो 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 हो, हजुर
तथापि के छ त भन्दाखेरि हाम्रो आम रूपमा चाहिँ मैले के देखेको छु भन्दाखेरि नेपाली भाषीलाई प्रायः जस्तो विदेशमा जाने र विदेशीमा जतिजनाले अहिले हेर्दै हुनुहुन्छ, मैले धेरैजना विदेशमा गएर आउने मान्छेहरूको एक दुईवटा मैले वचन सुनेर मलाई मनमा एकदम लागेको कुरा, तपाईँहरू त के भन्दाखेरि चाहिँ नि सुनको कचौरामा भिख माग्नुहुन्छ भन्ने खालको वचन आउँछ भनेर मलाई सुन्दा यति मलाई दुःख पनि लाग्छ यो कुराले।
हजुर, हो हो, हो, हजुर,
साँच्चै नै आज रोप्यो तपाईँको अर्को सालमा फल तपाईँको फल्ने ठाउँ छ हाम्रो होइन, यस्तो भूमि छ।
हो
तर हाम्रो भूमि चाहिँ तपाईँको के भयो त भन्दाखेरि उर्वर हुनुपर्ने, आज फलै फल हुनुपर्ने होइन। एउटा चाहिँ नि गरिब एउटा भोकै एकजना व्यक्ति यदि जङ्गलमा पस्दाखेरि तपाईँको चाहिँ नि जङ्गलमा लटरम्म फलेको फल खान पाउँदाखेरि कति आनन्द हुन्थ्यो नि त।
हो हो हो,
आज उहाँ वन विभागको हुनुहुन्छ होइन, आज फलफुलजन्य फलफुलहरू पनि हामीले धेरै रोपिरहेका छौँ होइन। यसमा हामीले कमसेकम 20-25% फलफुलजन्य चिजहरूलाई अनि जलधार क्षेत्रको पानी तपाईँको चाहिँ प्रोडक्सन गर्ने खालको बिरुवाहरूलाई होइन, अब वन कार्यालयले चाहिँ यसरी हायर गरिदिनु भएको खण्डमा चाहिँ अझ हामी यो अभियानमा आज हामी दिनरात अहोरात्र खटिरहने हामी अभियानकर्मीहरूको होइन साथ दिइरहने हाम्रा नगर प्रमुखज्यूले उहाँले यो अभियानको नेतृत्व गरिरहनु भएको छ भने हामी पछाडिबाट यो अभियानलाई सार्थक बनाउनुपर्छ भनेर लागिरहने हामी अभियानकर्मीहरूको तर्फबाट पनि विशेष गरेर हामी आभारी हुने थियौँ।
हो हो, हो, गरिरहनुहुन्छ। हजुर
प्लस म एउटा आफै पनि एउटा यो गत तपाईँको चाहिँ प्रदेश सभाको तपाईँको चाहिँ प्रदेश सभाको उम्मेदवार होइन, आम नागरिकले तपाईँको चाहिँ एउटा विश्वास र भरोसा गरिरहेको एकजना व्यक्ति भएको कारणले गर्दा मैले यो थोरै कुरा भन्न चाहेँ है।
हजुर,
किनभने आम नागरिकले जसरी भोट दिए समीर तामाङलाई, आज त्यही भोट प्राप्त गरिसकेपछि मैले आज एक मतको पनि मैले चाहिँ नि कदर गर्नुपर्छ भन्ने मेरो मूल्य मान्यता साथ म आज यसरी खटिरहेको छु र नेतृत्व गरिरहेको छु। र आम नागरिक र 753 पालिकालाई मेरो अनुरोध छ, तपाईँहरूले पनि यसरी खाली जमिन छ, खाली छ भने चाहिँ वनहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ आफ्नो तपाईँको फलफुलजन्य वृक्षहरू रोप्नुहोस्, फलाउनुहोस्, फुलाउनुहोस्। आउने दिनमा हाम्रा छोराछोरीहरूले फलफुल खाउन् होइन, यानि कि हाम्रो बाउबाजेले रोपिएको फलफुल हामीले खान पायौँ भनेर गर्व गर्नु होइन।
तपाईँलाई धन्यवाद।
हजुर
तपाईँले अलिकति कुराहरू जोड्नुभयो, त्यसमा म थोरै वन कार्यालयको तर्फबाट केही कुराहरू राख्न चाहन्छु।
हजुर हजुर हजुर
जस्तो हाम्रो यो चुरे क्षेत्रहरू हो, यो एकदमै संवेदनशील चुरे पहाड भनिन्छ र यहाँबाट जतिखेर पनि पहिरो झर्न सक्छ। एकदम कान्छो पहाड भएको हुँदाखेरि यसको भूबनोट भनेको एकदमै कमजोर हुन्छ र हामीले यसरी हेर्दाखेरि पनि जस्तो यो ठाउँ भने जस्तो पहिरो गइरहेको छ, यो भनेको कमजोर भूबनोटको कारणले भयो। र यहाँ चाहिँ हाम्रो चाहिँ बिरुवाहरू हामीले लगायौँ, यो अहिले जति छ यसमा अझै हामीले चाहिँ थप अरू बिरुवाहरू लगायौँ भने चाहिँ तपाईँले भन्नुभयो जस्तै यसको चाहिँ पहिरो नियन्त्रण हुनसक्छ एउटा पाटो। अनि दोस्रो पाटो भनेको जस्तो हामीले आर्थिक उपार्जन गर्ने गरेका बिरुवाहरू यहाँ लगाउन सक्यौँ भने आज यो जुन श्रम अभियानमा जोडिनु भएको छ, भोलि उहाँहरूले आफैले, तपाईँले सन्ततिको कुरा गर्नुभयो, तर उहाँहरू आफैले पनि यसको चाहिँ लाभ लिन पक्कै पनि पाउनुहुन्छ। जस्तो अहिले मेरो हातमा चाहिँ यो तेजपत्ताको बिरुवा छ, यो लगभग 3-4 वर्ष भइसके पछाडि यसको पातहरू टिपेर हामीले बेचबिखन गर्न पाउँछौँ र यसको पातहरू 3-4 वर्ष पछाडि नै हामीले टिपेर बेच्न पाउन साथ एउटा आय आर्जनको पाटो त्यहाँबाट जोडिन्छ। र अर्को यो हाम्रो वन, यो प्रकृति भनेको मानव मात्रको होइन, यो प्रकृति भनेको साझा प्रकृति हो। यहाँ मानव जाति सँगसँगै विभिन्न खालका वन्यजन्तुहरूको पनि वासस्थान हो यो जङ्गल भनेको। त्यसैले वन्यजन्तुहरूलाई पनि खानेकुरा नहुँदाखेरि जस्तो धरान सहरमा धेरै पुरानो समस्या हो, बाँदरहरूले दुःख दिइरहेको छ भनेपछि उहाँहरू किन चाहिँ मान्छेको घरतिर जानुभयो भन्दाखेरि उहाँहरूको आहार विहारको लागि चाहिँ वन क्षेत्रमा पर्याप्त वातावरण बनेन।
दुःख दिइरहेछ हो बनेन।
त्यो अनुकूल वातावरण नभइसके पछाडि उहाँहरूले आफ्नो भोकलाई चाहिँ मेटाउनको लागि चाहिँ बिस्तारै बिस्तारै मान्छेको घरतिर जानुभयो र यहाँ चाहिँ पाइन्छ भनेपछि जसले पनि सहजता खोज्छ, सजिलै चाहिँ मान्छेको घरमा पाइन्छ भनिसकेपछि उहाँहरू चाहिँ यो आफ्नो प्राकृतिक वासस्थानमा फर्किनुभन्दा पनि सहरी क्षेत्रको वरपर नै बस्न थाल्नुभयो।
हो
त्यसैले अब त्यसरी हाम्रो सहरी क्षेत्रमा भएको बाँदरहरू विशेष गरी धरानको परिवेशमा त्यो बाँदरहरूलाई चाहिँ फेरि जङ्गलमै फिर्ता ल्याउने अथवा चाहिँ उहाँहरूकै यो बाँदरहरूकै प्राकृतिक वासस्थानमा फिर्ता ल्याउने हिसाबले चाहिँ हामीले कमसेकम वन क्षेत्रमा 25% चाहिँ फलफुल जन्य बिरुवाहरू पनि लगाउनु पर्ने हुन्छ र त्यही अनुसारले चाहिँ हामीले अहिले यो वृक्षारोपण अभियानमा पनि हामीले अमलाहरू, अम्बाका बिरुवाहरूलाई चाहिँ विशेष गरी यहाँ सप्लाई गरिरहेका छौँ र यसले एकातर्फ हाम्रो जलाधार क्षेत्रमा चाहिँ पानीको मुहानहरू रसाउनको लागि चाहिँ मद्दत गर्छ भने अर्कोतर्फ हाम्रो बाँदरहरू अथवा अन्य वन्यजन्तुहरू चराचुरुङ्गीहरूको लागि चाहिँ एउटा आहारको रूपमा पनि यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। सँगसँगै अहिले यो हाम्रो यो जुन फुस्रेबाट चाहिँ साँगुरीगढीसम्म जाने यो पदमार्ग छ, यो पदमार्गमा चाहिँ हाम्रो पुर्खाहरू हिँड्नु भएको ठाउँमा चाहिँ चिउरीका रुखहरू थिए, उहाँहरूले चिउरी खाँदै यो बाटो हिँड्नुहुन्थ्यो।
त्यही भएर चिउरी बास भयो।
चिराने।
त्यसैले यो ठाउँको एक ठाउँ चाहिँ चिउरीवास भन्ने ठाउँ पनि छ र यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर अहिले हाम्रो सब डिभिजन वन कार्यालय विष्णुपादुका धरान अन्तर्गत रहेको धरान वन नर्सरीमा चाहिँ चिउरीका बिरुवाहरू पनि हामीले यथेष्ट मात्रामा चाहिँ उत्पादन गरेका छौँ।
चिउरी हो।